बाबु छ सौरा रमाइलो पारिपट्टि घाम लाउने घमाइलो हरियाली छ सौरा रमाइलो।
ल र आहा। यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ भिडियो सुट भइराखेको छ र अब उहाँहरू एकैछिनमा यता छेउमा आउनुहुन्छ, त्यसपछि म उहाँहरूसँग कुराकानी गर्छु। यतिखेर चाहिँ यहाँ यस्तो छ अवस्था, चटपट बस्नु तपाईँले देखिरहनु भएको छ, केही मान्छे जम्मा भएका छन् तर छैन, गेस्टहरू छैन होइन। गेस्टहरू नभएपछि यहाँ यस्तो छ, हेर्नुहोस्। नमस्कार साथीहरू, यतिखेर म तपाईँलाई लैजान्छु सौराहा लैजान लागिराखेको छु र ब्याक टु ब्याक मैले सौराहाको भिडियोहरू पोस्ट गरिराखेको छु, यहाँले मन पराइदिनु भएको छ, त्यसको लागि म thank you so much भन्न चाहन्छु। र यतिखेर सौराहामा भनौँ न म छु, मैले भनिसकेको छु, आज चाहिँ सौराहामा आएर म भिडियो बनाउन लागिराखेको छु, त्यो पनि म नेसनल पार्कको छेउमै बसेर भिडियो बनाउन लागिराखेको छु। दर्शकवृन्द, तपाईँलाई थाहा छ अहिले सौराहामा चाहिँ पर्यटकहरू चाहिँ खासै हुनुहुन्न, कम हुनुहुन्छ। मैले एकजना होटल व्यवसायीसँग अफेरमा कुराकानी गरेको 10-20% अकुपेन्सी पनि छैन, भनेपछि 10% होला है अकुपेन्सी है। र यतिखेर म सौराहामा छु, यो दृश्य रहेको छ, यो निकुञ्जको दृश्य रहेको छ। यहाँ अलिअलि सफारी त कुदेका छन् तर पर्यटकहरू चाहिँ खासै छैनन्। विशेष त सौराहामा चाहिँ आज म किन आएको भन्दाखेरि मैले आज खासै मेरो काम पनि थिएन, यसो घुम्दै गर्दाखेरि अस्ति पनि मैले सौराहाको भिडियो बनाएको थिएँ होइन। अहिले जान्छु नि त म सौराहा जान्छु र एकजना साथी पनि भेट्नु पर्ने थियो होइन, त्यो हिसाबले चाहिँ मोडल साथीहरू चाहिँ उहाँसँग भेट्न पर्ने थियो, देवारेन र रेशमा श्रेष्ठ, र उहाँहरूसँग पनि भेटघाट हुन्छ, सँगै यो सौराहाको भिडियो पनि म कैद गर्छु भनेर चाहिँ मैले आज यो भिडियो बनाउन लागिराखेको छु। सुसा साथीहरू, आज भने म यहीँ बसेर चाहिँ भिडियो बनाउने छु। विशेष त मेरो आज धेरै ठाउँहरू घुम्ने त्यस्तो केही पनि छैन, मैले बगर साइडमा रहेर नै मैले भिडियो बनाइराखेको छु। उतापट्टि भिडियो सुट भइराखेको छ, त्यो पनि म तपाईँलाई देखाउँछु है त साथीहरू है। यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ भिडियो सुट भइराखेको छ र अब उहाँहरू एकैछिनमा यता छेउमा आउनुहुन्छ, त्यसपछि म उहाँहरूसँग कुराकानी गर्छु। यतिखेर चाहिँ यहाँ यस्तो छ अवस्था, चटपट बस्नु तपाईँले देख्नु भएको छ, केही मान्छे जम्मा भएका छन् तर छैन, गेस्टहरू छैन होइन। गेस्टहरू नभएपछि यहाँ यस्तो छ, हेर्नुहोस्, गेस्टहरू छैन खासै, यहाँ पनि खाली छ। अब एकैछिनमा चाहिँ साथीहरू आउनुहुन्छ र यस्तो छ सौरा, यता पनि तपाईँलाई देखिराखेको छु, खासै छैन है, यस्तो छ अवस्था, तर ठिकै छ। अब के भन्दा बर्खा हो, यहाँ मात्र होइन, सबै ठाउँमा चाहिँ मानिसहरू एकदमै कम हुनुहुन्छ। पानी परिराखेको थियो, अहिले भने घाम लागिराखेको छ है, घाम लागिराखेको छ। यतिखेर चाहिँ हामी सौराहामा छौँ। हाम्रो मोडल हुनुहुन्छ देवारेन र हाम्रो अर्की मोडल हुनुहुन्छ रेशमा श्रेष्ठ। उहाँहरू दुवैजना आज चितवनमा भेट भएको छ होइन, दुवै एकदमै मेहनती कलाकार हुनुहुन्छ। ल यतातिर ट्याक्कै सुरु भयो दुईजनाको लागि होइन विशेष है।
घुम्दै फिर्दै म पनि त सौरातिर आएको, घुम्दै फिर्दै म पनि त सौरातिर आएको, मौका चानस मोडलसँग ठ्याक्कै भेट,
ल हेर
मौका चानस मोडलसँग ठ्याक्कै भेट आएको। भात पकाउ गुदु गुदु तरकारीलाई बोडी, कति राम्रो सुहाएको फेरि यो मोडलको जोडी, कति राम्रो सुहाएको फेरि यो मोडलको जोडी।
जोडी खा खा
खुसी हुन्छु सधैँ सारङ्गी रेटेर, खुसी लाग्यो बाबु नानीलाई भेटेर।
भेटेर
हुन्छु सधैँ सारङ्गी रेटेर, खुसी लाग्यो बाबु नानीलाई भेटेर। गाउँछु गीत जीवनमा मैले कति कति बढ्दै, हजुरको फिल्म हजुर साह्रै राम्रो चल्छ, भेट भयो हजुरलाई धन्यवाद, त्यही माथि नि मेरो छ हजुर आशीर्वाद। भेट भयो सौरामा धन्यवाद, त्यही माथि नि हजुर छ मेरो आशीर्वाद। हिँड्दा डुल्दा हजुरहरूलाई शुभ यात्रा रहोस्, हिँड्दा डुल्दा हजुरहरूलाई शुभ यात्रा रहोस्, बिजनेस व्यापार राम्रोसँग बढी बढी जाओस्।
ल है
खाडी जाने उकालीमा तेर्सो पर्यो खोला, फेरि फेरि सुटिङ गर्न सौरा आउनु होला।
होला
पारिपट्टि घाम लाउने घमाइलो हरियाली, बाबु छ सौरा रमाइलो।
ल मित्र ल र आहा
पारिपट्टि घाम लाउने घमाइलो हरियाली छ सौरा रमाइलो। घुम्दै फिर्दै हिँड्छु म त यही नेपालको देश, सारङ्गी बजाउने गीत गाउने गन्धर्वको पेसा। तयो हजुर म बनुला सिराकलाई तयो, बाबु नानी भेट्दा आज निकै खुसी लाग्यो। घुमफिर गरी राम्रो जानु है, फेरि सुटिङ गर्दा सौरामै आउनु है, फेरि सुटिङ गर्दा सौरामा आउनु है।
ल ल उहाँ एकदमै राम्रो गीत गाउनुभयो। ल है ल मलाई
हजुर बाबु, यस्तै छ बुढाको पेसा। यसो चाहिँ अब बाबु नानीहरूलाई शुभ यात्रा, शुभ भ्रमण, हाम्रो लोक संस्कृतिलाई पनि म पनि यसो जोगाउँदै यसो आउने पाहुना बाबु नानी सबै हाम्रो सरलाई, हाम्रो सरसँग त पहिले सुरुदेखि नै भेट भएको। सरले त उहाँ लगेर इन्टरभ्यू लिएर मलाई कति गर्नुभयो सरले।
ओहो सागर सर के हो?
हजुर, सागर सर त पहिल्यै भेट भएको, धेरै पहिला भेट भएको नि, पहिला सौरामा भेट भएकै सरसँगै हो यहाँ।
भनेपछि त हजुरको लागि दाता त उहाँ पो हुनुहुँदो रहेछ।
हजुर, सरले मलाई राम्रोसँग चिन्नुहुन्छ। पहिले उहाँले चाहिँ अब कति ठाउँमा भिडियो हालिदिनु भयो सरले, होइन सर?
बोल्दै आएर
है
हजुरलाई भाइरल बनाउने काम चाहिँ सागर सरकै हो।
हजुर, गर्नुभयो सर, भाइरल नि भयो नि सर है, भयो थियो नि।
म्याम यो चाहिँ म खास हस् भरतपुर जाने भनेको पानीले कारण जान पाइनँ।
बाबु नानी ल सर हजुर है त, ल हजुर ल यता फेरि बाबु नानीलाई अब सुनाउनु भनेर आइपुगेँ।
म चाहिँ यतिखेर सौरामा छु है, सौरामा छु र पानी चाहिँ अहिले बिदा भएको छ, क्यान्सल भयो प्रोग्राम।
ल सानो नानी ए हो बा, ए यहाँ ल बाबु है त, आज खाना आराम गर्नु होला।
यतिखेर चाहिँ एउटा गीत सुनाउँछु म दाइको है। यतिखेर चाहिँ सौरा यो तपाईँले देखिरहनु भएको यो बुढी राप्ती हो, उता अगाडिको चाहिँ national park, Chitwan national park तपाईँले देखिरहनु भएको छ। यो चाहिँ बुढी राप्ती। यतातिर चाहिँ यो अहिले बर्खाको कारणबाट चाहिँ सिजन छैन, अफ सिजन छ। यहाँ चाहिँ तपाईँलाई म देखाउँछु, चट्ट लाएर हेर्नुहोस् साथीहरू, यो अफ सिजन छ। अफ सिजन भएको कारणबाट चाहिँ अब धेरै पर्यटकहरू चाहिँ तपाईँले चाहिँ पाउनुहुन्न। यद्यपि यहाँ चाहिँ ल अहिले डुङ्गा पनि यो निकुञ्जमा डुङ्गा पनि चलेको छैन, हेर्नुहोस् अफ सिजन छ।
साथीहरू, तपाईँलाई मैले देखाइराखेको छु सौराहा र अहिले साउनको बेला मैले भनिराखेको छु जति पर्यटक हुनुपर्ने हो त्यति पर्यटकहरू चाहिँ तपाईँले पाउनु भएको छैन, किनकि बर्खा लागेको छ। सो बर्खाको यो बेला पर्यटकहरू चाहिँ आन्तरिक बाह्य दुवै पर्यटकहरू चाहिँ सौराहामा चाहिँ घुम्नको लागि खासै आउनुहुन्न। फाटोफुटो पर्यटकहरू चाहिँ हामीले देखिराखेका छौँ र कोही बस्नुहुन्छ भने धेरै जसो चाहिँ फर्किनुहुन्छ। यो पछाडि मैले तपाईँलाई देखाइराखेको छु यतापट्टि यो Sauraha Chitwan national park Nepal Sauraha लेखेको छ। यो अगाडिपट्टि चाहिँ चितवन नेसनल पार्क भएको छ। र विशेष त यो बुढी राप्ती अहिले बर्खाको बेला अलिकति थोरै यसको पानीको बहाव पनि बढेको छ। र विशेष त सौराहामा चाहिँ पर्यटकहरू चाहिँ किन आउनुहुन्छ त्यो स्पष्ट छ, किनकि मैले मेरो भिडियोजहरूमा चाहिँ भनिराखेको छु घुम्नको लागि सफारी, जिप सफारी, हात्ती सफारी, डुङ्गा सैर गर्नको लागि पर्यटकहरू चाहिँ बढी मात्रामा चाहिँ मैले आएको पाएको छु होइन, आउनुहुन्छ। सँगै सौराहाको विभिन्न किसिमका कल्चर हेर्नको लागि पनि आउनुहुन्छ, विशेष त थारू कल्चर हेर्नको लागि आउनुहुन्छ। र एउटा चाहिँ पिसफुल ठाउँ, वाइल्ड लाइफ टुरिज्मको हिसाबले चाहिँ सौराहा फेमस छ र पर्यटनको हिसाबले पनि सौराहा एकदमै राम्रो ठाउँ हो होइन। यहाँ चाहिँ यस्तो क्राउड छैन, एकदमै पिसफुल ठाउँ छ होइन। त्यो हिसाबले पनि सौराहा घुम्नको लागि मानिसहरू आउनुहुन्छ। र अहिलेको
तुलना अहिले ठ्याक्कै भन्नुपर्दा कम चाहिँ पर्यटकहरू चाहिँ आउनु भएको छ है। किनकि त्यो मैले तपाईँलाई स्पष्ट भनिसकेको छु, किनकि बर्खाको बेला चाहिँ पर्यटकहरू चाहिँ हिँड्न खोज्नु हुँदैन, किनकि बाटो सुरुमा त पानी परेको छ, धेरै ठाउँमा पानी परेको छ। पानी परेको कारण बाटो चाहिँ खासै हिँड्नुहुन्न। अनि बाटोघाटोको कुराकानी गर्नुपर्दा बाटोघाटो पनि खासै राम्रो छैन, धेरै ठाउँमा बाढी गएका छन्, बाटो अवरुद्ध भएको छ। नारायणगढ मुगलिङ सडक खण्डको कुराकानी गर्ने हो भने त्यसै गरी पोखराबाट आउने चितवन आउने ठाउँ होइन, बाटो पनि बिग्रिएको छ र बिग्रिने पहिरो जाने बन्ने क्रम भइराखेको छ। विशेष त यो मुगलिङको बाटो अलिकति समस्या छ त्यो बाटोमा, र काठमाडौँबाट आउने पर्यटकहरू पनि अलिकति भनौँ न समस्या नै हुन्छ बाटोको कारणबाट। र अब अहिले केही समयपछि अब 1.5-2 महिनापछि पक्कै पनि सिजन चाहिँ सुरु हुनेछ। दाइ सुन्नु न, के अरे अहिले कति पर्यटकहरू चाहिँ कति आउनुहुन्छ? हाम्रो दाइ हुनुहुन्छ, के छ यो होटेलको नाम भन्नु त?
यो होटलको नाम हुन्छ जङ्गल पब रेस्टुरेन्ट बार।
जङ्गल पब रेस्टुरेन्ट बार है। अहिले के छ टुरिस्टहरू चाहिँ कतिको आउनुहुन्छ होइन, थोरै बताइदिनु।
अहिले खास भनेको अब अफ सिजन हो। अफ सिजनमा अब तपाईँको त्यही हल्का बेलुका अलिअलि मान्छे देखिन्छ, नत्र दिउँसो त हामी मात्र।
ए हजुर, ए जस्तो अहिले चाहिँ खासै पर्यटकहरू चाहिँ हामीले पाएका छैनौँ होइन, यद्यपि फ्याटोफुटो चाहिँ पर्यटकहरू चाहिँ हुनुहुन्छ होइन। अहिले भनौँ कति प्रतिशत जति आउनुहुन्छ होला? पहिला त त्यति धेरै आउनुहुन्थ्यो, अब अहिले कति प्रतिशत?
पहिलाको मारमा अहिले धेरै कम कि, धेरै कम। अब त्यसो पर्सेन्टमा हेऱ्यो भने अब धेरै कम,
धेरै कम है। ओके ठिक छ।
गाह्रो छ।
जस्तो भनौँ न अहिले यहाँ आएका पर्यटकहरू बेलुका चाहिँ अलिकति पर्यटकको फ्लो चाहिँ अलिकति बढेको मैले पाएको छु। जस्तो उहाँ पर्यटकहरू हुन्छ नि बस्न आउनुहुन्छ कि फर्किनुहुन्छ कि?
तपाईँको फरेनहरू जुन इन्डियाबाट चाइनाबाट भनौँ न फरेन फरेन कन्ट्रीहरूबाट आयो भने उनीहरू चाहिँ बस्छन् 2 नाइट 3 नाइट समथिङ। अनि त्यसपछि हाम्रो लोकल डोमेस्टिक जुन छन् उनीहरू पनि बस्छन्, अलिक टाढाको भए चाहिँ बस्ने, नत्र बेलुका चाहिँ यसो हावा खाने मात्र, अनि घुमघाम गर्ने, चिया कफी खाने, हल्का चिया नास्ता गरेर जाने।
ए है ठिक छ। अब अहिले चाहिँ ठ्याक्कै पर्यटक नआए पनि पसल कुर्ने दोकान कुर्ने भइराखेको छ है।
हजुर, पुरै मात्र भएको छ।
Thank you.
हस्।
अहिले यतिखेर मैले कुराकानी गरिसकेको छु। यहाँ हाम्रो होटल ओनर त होइन, स्टाफ यहाँ होटल साथीसँग मैले कुराकानी गरिराखेको छु। तपाईँले देखिरहनु भएको छ, यो ठाउँ देखिरहनु भएको छ। ठ्याक्कै सौराको चाहिँ मेन ठाउँ हो यो, मेन बजार हो यो होइन, जहाँ चाहिँ मानिसहरू चाहिँ घुम्नको लागि हेर्नको लागि, अझ भन्छु म बेलुका पख सिन हेर्नको लागि विशेष त राष्ट्रिय निकुञ्ज छेउमै छ। तपाईँलाई म देखाउँछु, तपाईँलाई मैले राष्ट्रिय निकुञ्ज देखाइराखेको छु होइन। त्यो सिन हेर्नको लागि चाहिँ पर्यटकहरू चाहिँ बढी आउनुहुन्छ। र अहिले गर्मीको समय होइन, बर्खाको समय होइन, धेरै टाढा टाढाबाट चाहिँ खासै आउनु हुँदैन। यद्यपि फ्याट्टफुट्ट चाहिँ आउनुहुन्छ, तर जति आउनुपर्ने हो त्यति चाहिँ आउनु भएको छैन है साथीहरू।